नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रधानमन्त्री शेरबहादुर देउवाले भयरहित वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउन सुरक्षा प्रमुखले निर्देशन दिनुभएको छ। पुत्र शोकमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीले समवेदना प्रकट गर्नुभएको छ। समवेदना प्रकट गर्न काठमाडौँको लासिमपाट स्थित दाहाल निवास पुग्नुभएका देउवासँगको जम्का भेटमा ओलीले चुनावी सुरक्षा बलियो बनाउन आग्रह गर्नुभयो र पदबाट तत्काल राजीनामा नदिने जिम्बाब्वेका राष्ट्रपति मुगाबेले अडाल लिनु भएको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। स्थानीय तहका जनप्रतिनिधि र स्वास्थ्य कर्मचारीलाई अभिमुखीकरण गर्ने कार्यक्रम प्रदेश र प्रतिनिधि सभाको चुनावपछि मात्रै सुरु हुने भएको छ। कार्तिक महिनाभित्रमा अभिमुखीकरण सुरु गर्ने तयारी भए पनि चुनावका कारण ढिलाइ भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। केही जिल्लामा पहिलो चरणको चुनावपछि कार्यक्रम सुरु गरिने भए पनि अधिकांश जिल्लामा चुनाव सकिएपछि मात्रै सुरु गरिने विभागका उपमहानिर्देशक डाक्टर चूडामणि भण्डारीले बताउनुभयो। स्थानीय तहमा गएका कार्यक्रम तथा बजेटको कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालयले अभिमुखीकरण गर्न लागेको डाक्टर भण्डारीले जानकारी दिनुभयो। स्थानीय तह अन्तर्गत गाउँपालिका स्तरमा गएको बजेट कार्यान्वयन, स्वास्थ्यका कार्यक्रमका बारेमा जानकारी दिने तथा आगामी योजना बनाउँदा ध्यान दिनुपर्ने विषयबारे उनीहरूलाई अभिमुखीकरण गरिने डाक्टर भण्डारीले जानकारी दिनुभएको छ। गाउँपालिका स्तरीय स्वास्थ्यका कार्यक्रम सञ्चालनका लागि सरकारले 15 अर्ब बजेट निकासा गरेको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बदलिदो जीवनशैलीका कारण पछिल्लो समय महिलामा बाँझोपनको जोखिम बढ्दै गएको छ। ढिलो विवाह तथा सुरक्षित गर्भपतनका कारण महिलामा बाँझोपनको समस्या बढ्दै गएको प्रसुति तथा बाँझोपन रोग विशेषज्ञ डाक्टर नूतन शर्माले बताउनुभयो। उहाँका अनुसार बाँझोपनको जोखिम महिलामा 45 देखि 65 र पुरुषमा 30% सम्म हुन्छ। पेट र ढाड दुख्ने तथा महिनावारीमा गडबडी भए तत्काल परीक्षणका लागि अस्पताल पुगे बाँझोपनको समस्याबाट बच्न सकिने डाक्टर शर्माले बताउनुभयो। ढिलो विवाह गर्नु नै यसको प्रमुख कारक भएकाले 30 वर्ष भन्दा अघि नै सन्तान जन्माउन उहाँको सुझाव छ। बढ्दो समस्याका रूपमा रहेको बाँझोपनको उपचार सम्भव भएको डाक्टर शर्माको भनाइ छ। अल्फा बिटा एजुकेसन कन्सल्टेन्सीले अन्तर कलेज फुटसल प्रतियोगिता गर्ने भएको छ। शंखमूल फुटसल मैदानमा मंसिर 6 देखि 8 गतेसम्म फुटसल प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। लामो समयदेखि शिक्षा क्षेत्रमा काम गरेको संस्था अल्फा बिटाले पहिलो पटक खेलकुद प्रतियोगिता आयोजना गर्न लागेको कार्यकारी अध्यक्ष दिराज शर्माले बताउनुभयो। अन्तर कलेज फुटसलमा उपत्यकाका 16 कलेजहरूको सहभागिता रहनेछ। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा 4वटा समूहले खेल्नेछन्। प्रत्येक समूहबाट 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। लिग चरणका खेलहरू 20 मिनटको हुनेछ भने क्वार्टर फाइनल खेलहरू 25 मिनटको हुनेछ। यस्तै सेमी फाइनल र फाइनल खेलहरू 30 मिनटको खेलाइने प्रतियोगिताका संयोजक राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्काले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 60 र तेस्रो हुनेले 40,000 पुरस्कार पाउनेछन्। क्वार्टर फाइनल पछिको हरेक खेलका म्यान अफ the म्याचले 1,000 तथा प्रतियोगिताको उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले 10-10 हजार पुरस्कार पाउनेछन्। हौस् त यिनै प्रसंगसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई कमला बिदा हुन्छु। नमस्कार।